सानो। अब यस्तो हुन्छ हुन्छ। ए, ट्रक आउँदो रहेछ नि, त्यसले होला। ल।
हामी जोरथाङ आइपुग्न आँटेको छौँ है।
आधी बाटो जोरथाङ जाँदैछ। है, ज्याकेट लाउनु पर्ने अवस्था, ज्याकेट लाउनु पर्ने अवस्था, यहाँ चाहिँ पसिना निस्किने अवस्था।
मेरो प्यारो प्यारो काली दादा थाकेर आइपुग्यो दादा।
ओभर।
बिहामा आएको हामी।
हाम्रो प्यारो सोम्फेको बिहामा आएको।
टाइगरको।
अब त्यहाँदेखिको सोम्फे पछि चाहिँ यसको छ।
जोरथाङमा अलिकति हालत पत्ला भएको छ है ड्राइभ गरेर। पछाडि गाउनेले चाहिँ कपिराइट गराइदिन्छ होला कि, सो बेसी बोल्दिनँ ल। भर्खर आएको म चाहिँ। दुईजना त अब सिक्रेटिभ बोल्दैछ त हौ। सेरेमनीमा छौँ हामी। साथीहरूको बिहामा आउनु चाहिँ अलिकति स्पेसल हुन्छ क्या। सबै बिर्से पनि यो कुरा याद आउँछ। ओके, आइपुग्यौँ हामी। स्क्रिप्ट बुझाउँदैछ। म चाहिँ ब्याग बोकेर उभिँदैछु। मेरो बुढीलाई चाहिँ रोल पाएको जस्तो छ है, बिजी छ। खाउदाउ त गर्नै पर्यो। ल ल, म आइहालेँ। म त यस्तो छोड्दिनँ नि यता। अब चाहिँ हामी निस्किनुपर्छ, किनकि दिनले हामीलाई अलाउ गर्दैन है, पर्मिट गर्दैन। टाढो जानुपर्छ मङ्गन। मेरो वाइफ चाहिँ एकदम खुसी छ आफ्नो साथीलाई भेट्नु पाउँदा है। एउटा नयाँ रोलमा, नयाँ रेस्पोन्सिबिलिटिजमा आइसकेको छ। अनि सो फर that reason आजको भेटघाट, आजको यो सानो जर्नी वर्थ थियो। ल, नानालाई। ल, नमस्ते नाना। नमस्ते नाना। नमस्ते। नमस्ते नाना। बिहा एटेन्ड गरेर अब चाहिँ फर्किनुपर्छ हामी। र जोरथाङ बजारमा दुईजना साथीहरू मिलेर हिँड्दैछ। समयले सबै कुरा नयाँ बनाउँछ, नयाँ सम्बन्धहरू ल्याउँछ, तर पुरानो चाहिँ स्पेसलै रहन्छ क्या। अब कहाँ हो साडी त्यो? माधुरी दीक्षित रहेन नि अब। अब त जुही चावला कुर्तामा।
जोरथाङबाट प्रस्थान।
जोरथाङमा निक्ल्यो अब।
प्रस्थान।
प्रस्थान आफ्नो घरतिर। छोरी छ सानो। यसरी हामी घुमेर कहाँ हुन्छ?
यसरी घुमेर हुँदैन।
यसरी घुमेर हुँदैन नि हौ।
टुटुले पर्खिरहेको छ।
अनि बिचरा के हो भनेर।
ए।
मलाई किन छोडेर गएको? मम्मी। बाबा।